नमस्कार, आज दर्शक जनता जान्न चाहन्छन कार्यक्रममा म पुनः उपस्थित भएको छु। आज हाम्रो बीचमा लोकप्रिय गायक आनन्द कार्की हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु। आनन्दजी, आराम हुनुहुन्छ?
Thank you, thank you so much. आराम छ एकदम।
देशको अवस्था कस्तो छ?
देशको अवस्था ठिकै छ,
पशुपति शर्माको गीत हेर्नुभयो?
हेरेँ मैले।
देशको अवस्था त एकदम कन्तबिजोग देखाइदिनु भयो, उहाँले गाइदिनु भयो गीत।
अब त्यो उहाँको सोच होला,
तपाईँको सोच के हो त्यसमा? तपाईँको सहमति कि विमति?
मेरो सोच चाहिँ कस्तो छ भने हामी त सर्जक हौँ र यो गीतलाई चाहिँ अब जुन हिसाबले उहाँले लेख्नुभयो, गाउनुभयो, सङ्गीत गर्नुभयो होइन, त्यो हिसाबले चाहिँ त्यति उचित ठान्दिनँ म।
त्यसो शब्द चयनमा तपाईँको विमति छ।
छ
राष्ट्रपतिले 1.5 अर्बको हेलिकप्टर चढ्नु उचित छ कि छैन हाम्रो देशमा? तपाईँ बताउनुहोस् है त आनन्दजी।
1.5 अरबको हेलिकप्टर चढ्नु त भएको छैन नि त, कुरा मात्रै भएको छ,
तर गीतमा गणतन्त्र नेपालको राष्ट्रपतिको सुविधाको बारेमा चर्चा छ नि त।
चर्चा गर्नु आफ्नो ठाउँमा छ।
जनता भोकै छन्, देशमा विकास भएको छैन, नेताहरू सुविधा भोगी भए विलासी जीवन बिताइरहेछन्।
अब यस्तो होइन, मैले गीतको मात्रै कुरा गर्दैछु, किनभने जहिले पनि जुन चिज जुन ठाउँमा मान्छे छन् त्यसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ।
पशुपति शर्माको गीतको कुरा गरेको मैले।
म एउटा कलाकारको हैसियतले भन्दैछु, गीतमा पनि त्यो रेस्पेक्टपना हुनुपर्छ, शब्दको चयनमा पनि रेस्पेक्ट दिनुपर्छ, किनभने एउटा राष्ट्र
त्यसमा राष्ट्रपतिलाई सम्मान दिनुपर्छ।
पर्छ।
पशुपति शर्मासँग तपाईँको विमति रह्यो यसमा, ठ्याक्कै भन्छ, सिधा पछि सिधा उत्तर।
हो एकदमै
अनि प्रधानमन्त्रीलाई उहाँले आलोचना गर्नुभएको छ, कटाक्ष गर्नुभएको छ,
होइन,
काम गर्न सक्नु भएन प्रधानमन्त्रीले। देशको छ नि स्वर्ग जस्तो देशमा आज के अवस्था छ भनेर उहाँले बताउनु भएको छ।
काम गर्न त हामीले दिनुपर्छ नि त। एक वर्षमा केही चिज पनि त बन्दैन, धेरै कुराहरू चाहिन्छ देश बनाउनको लागि। आज त्यो ठाउँमा म गएँ भने पनि एक वर्षमा केही गर्न सक्दिनँ।
नेपाल त सुन्दर छ नि, तर आजको अवस्था हेर्नुहोस्।
सुन्दर छ, तर सुन्दर भन्नाले हामीले चाहिँ खालि प्रधानमन्त्री, राष्ट्रपति, नेताहरूलाई गाली गर्नुभन्दा पनि हामीले आफूले आफूलाई पनि हेर्नु पर्यो कि
तर देश बिगारेको त नेताहरूले हो नि, सर्जकहरूले गीत नगाउने,
त्यो भन्ने मात्रै कुरा, तर गाउनुपर्छ, तर नेताभन्दा अरूमा
कटाक्ष नगर्ने, व्यङ्ग्य नहान्ने।
व्यङ्ग्य यसरी हान्नु पनि भएन कि अर्कालाई चोटै लागोस्।
किनभने तपाईँलाई थाहा छ हाम्रो देशमा पञ्चायती व्यवस्था पनि कलाकारहरूले छ नि, हरिवंश मदन कृष्ण आचार्यले
मेरो सङ्गीतमा मैले पनि गाएको छु, जे जे हुने हो हुन्छ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। यो पर्दा पछाडिका कुरा हुन्।
पर्दा पछाडि धेरै कुरा हुन्छ नेपालमा। पशुपति शर्माले सिधै देखाइदिनु भयो, गाइदिनु भयो, शब्द प्रहार गर्नुभयो, व्यङ्ग्यात्मक शैलीमा आयो, त्यसमा तपाईँको विमति रह्यो।
हजुर हजुर हजुर।
हामी कहाँ हरेक क्षेत्रमा व्यतिथि छ, भ्रष्टाचार छ, कुरीति छ, कुसंस्कार छ, अन्याय छ, अत्याचार छ।
अहिले आएर
त्यसलाई पशुपति शर्माले गीतमा उतार्दाखेरि तपाईँलाई विमति किन?
मलाई किन भने कि यो कुरा सबैलाई थाहा छ के के हुन्छ, तर हामी सबै जनता मिलेर देश बनाउनु पर्छ के। भर्खरै म कोरिया गएको थिएँ, कोरियाबाट भर्खरै फर्केको छु र कोरियामा पनि यस्तै सिचुएसन थियो अरे, तर जब जनताहरू मिलेर आफ्नो घर घरबाट चाहिँ सरकारलाई सपोर्ट गरेपछि देश बन्यो के।
तर नेताहरूले देश बनाउन सकेनन् नि, त्यो कुरा त भन्न सक्नु पर्यो नि त।
देश उनीहरूलाई मौका त दिनु पर्यो नि त हामीले।
मौका त धेरै पाइसक्यो आनन्द कार्कीजी।
एक वर्ष त भयो त्यो ठाउँमा पुगेको,
त्यसो केपी शर्माले राम्रो काम गरिरहनु भएको छ।
गरिरहनु भएको छ उहाँले।
त्यसो भए एउटा गीत गाउनुहोस् केपी शर्माको बारेमा, तपाईँ आज गाउनुहोस्। पशुपति शर्माले केपी शर्माको विरोधमा गाउनुभयो, तपाईँ उहाँको पक्षमा गाउनुहोस् ल,
उहाँको पक्षमा म हजुर।
एउटा गीत गाउनुहोस्। तपाईँ
यी हल्लाहरू हुन् तिमीले सुनेका, ओलीजीले है, यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन।
देशसँग मुटु साट्नु भएको छ तपाईँले,
मैले मुटु साटेको छु।
तपाईँ देशलाई माया गर्ने कलाकार हो,
देशलाई माया गर्नुपर्छ। हरेक व्यक्तिको काम हो माया गर्ने र हरेक
तर भ्रष्टाचार गरेर कसरी देशलाई माया हुन्छ?
त्यो
लुटतन्त्र छ, जताततै लुट छ, लुट कान्छ लुट भनेर पशुपति शर्माले भन्दाखेरि तपाईँलाई के आपत्ति?
लुट्न त अब जसले पनि लुट्छ। यहाँ अब कोही जनताको व्यक्ति पनि त्यो कुट्छ सबै।
नलुट्ने को छ यहाँ? खरदारदेखि सचिवसम्म देशलाई ध्वस्त पारिसके, खाइसके, कमाइसके।
हजुर हजुर त्यही हो।
आज तपाईँलाई थाहा छ 5 तला 6 तला घर छ एउटा सुब्बाको खरदारको। नेताहरूको हेर्नुहोस् त, बङ्गाला ठुल्ठुला नेताको आलिसान महलमा बस्छन् नेताहरू।
हजुर,
देश बिगारेको होइन,
अब उनीहरूलाई के भन्ने, उनीहरूको भाग्यको कुरा हो, उनीहरू त्यो ठाउँमा पुगे।
आलिसान महलमा बस्नु भाग्य कुरा हो नेताहरूको।
अब पशुपति भगवान्ले उहाँलाई पनि दिएको छ।
तपाईँ जस्तो कलाकारले
हजुर
धेरै नेताहरू आलिसान महलमा बस्छन्, त्यो सही होस् भए।
बस सही हो,
नेताहरूले राम्रो घरमा बस्न पाउनुपर्छ अनि जनता चाहिँ गरिबको गरिब भइरहने।
पर्छ। अब जनताले त्यो एवेरनेस त्यो लाई चाहिँ अगाडि बढाउनु पर्छ, एकता लिएर आउनुपर्छ जनताले, हैन? एकता एकता आत्मा एकता, एकता एकता आत्मा एकता। नेपाली एक हुनुपर्छ, नेपालीको सोच एउटा हुनुपर्छ।
हामी सबै एक हुनुपर्छ देश बनाउनको लागि।
यो जात भात भेदभाव दुनियाँतिर हामीले गर्न थाल्यौँ भने यो देश कहिले पनि बन्दैन। हेर्नुहोस्, हामी सबै हौँ तर नेपाली हौँ के। नेपालै देश रहेन भने हामी नेपाली कसरी बन्न सक्छौँ?
तर नेता जनताको मनमा बस्नुपर्छ। आनन्द कार्कीजी, 3 करोड जनताले वावा केपी शर्मा ओली, वावा प्रचण्ड, वावा शेरबहादुर देउवा भन्न पाउनुपर्छ।
तर हामीले पनि हजुर
त्यो किसिमको लिडरसिप चाहिएको छ हाम्रो देशमा।
त्यो हामी सबैले मिलेर चाहिँ सपोर्ट गर्नुपर्छ सरकारलाई, चाहिँ राम्रो काम गर भनेर
त्यसो भए सरकारलाई समर्थनमा तपाईँ एउटा गीत गाउनुहोस्,
समर्थन गर्नुपर्छ, राम्रो गर्नुपर्छ र अब गलत काम गर्नेलाई हामीले सजा पनि दिनुपर्छ।
गाउनुहोस् गीत।
तर जनता उठ्नु पर्यो नि त्यसको लागि, हैन?
त्यसो भए तपाईँ अर्को गीत गाउनुहोस्।
लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई।
धेरैलाई माया गर्नुभयो तपाईँले जीवनमा,
जीवनमा माया त गर्ने हो, जुन सरकार आए पनि यस्तै हो,
तर माया चाहिँ गरिराख।
तर काम गर्न पनि दिनु पर्यो, हामीले
एउटा प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाउनु पर्यो, अनि मात्रै अग्नि परीक्षाको कसीमा हुन्छन्।
पाउनु पर्यो। हो हो। अब एक 6 महिना भएको छैन, अब दुनियाँले दुनियाँ कुरा गर्छन् अगेन्स्टको पार्टीले, त्यसरी गर्नु हुँदैन।
तपाईँलाई मनपर्ने नेता केपी शर्मा ओली हो, मैले बुझेको।
अवश्य हजुर, किनभने एउटा सङ्गीतमय हुनुहुन्छ, उहाँले हामी जस्तो कलाकारलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ।
किन तपाईँ कम्युनिस्ट हुनुभएछ हो आनन्द कार्की।
होइन, न म न नो नो न म कम्युनिस्ट
पछिल्लो समय तपाईँ कम्युनिस्ट, किनभने तपाईँलाई पैसा चाहिएको छ।
नो, पैसा भगवान्ले दिएको छ, खाएर चाहिँ मेरो हेर्नुहोस्
भनिदिनुहोस् न, म कम्युनिस्ट हुँ भनेर आज खुलासा गरिदिनुहोस्।
कलाकार कला होइन होइन, म छैन छैन,
कम्युनिस्ट पार्टीको सदस्य लिनु भएको छैन तपाईँले? सत्य कुरा बोल्नुहोस् आनन्दजी।
सत्य एकदमै हो ऋषि सर, म कुनै पनि पार्टीमा होइन, म एउटै पार्टीमा छु, आनन्द पार्टीमा।
आनन्द पार्टीमा एउटा गीत गाउनुहोस् तपाईँ, अर्को गीत गाउनुहोस्, गीत गाउनुहोस्।
आनन्द पार्टीमा। जन्म जन्म जिउला सँगै, जन्म जन्म जिउला सँगै, भाकेर बर पिपलो, यो तन दिए यो मन दिए तिमीलाई मायालु, छोएर बर पिपलो, भाकेर बर पिपलो।
आनन्दजी, हाम्रो देशमा गीत र सङ्गीतको माहौल छ, धेरै जनता त्यसमा रमाउँछन्, हाँस्छन्, गाउँछन्, नाच्छन्।
हजुर, हो हो हो।
त्यसो भए तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
मैले लगभग 3000 भन्दा बढी गाएँ।
सबैभन्दा सुपरहिट गीत कुन हो तपाईँको?
धेरै गीत छन् सुपरहिट।
आज एउटा गाउनुहोस्। पशुपति शर्माको जसरी लुटै कान्छा लुट भनेर सुपरहिट भयो नि अहिले, जताततै घर घरमा बज्छ त्यो गीत,
हजुर, घर घरमा बज्छ। किन बज्छ होला त्यो गीत? त्यसमा के छ त्यस्तो बज्ने चिज?
तपाईँले बजाउनु भएको छैन।
मैले बजाएको छैन, मैले सुनेको छु एकचोटि।
के छ त्यसमा?
त्यसमा केही छैन खास खास, त्यस्तो शब्दहरू मात्रै हुन्, जुन शब्द चाहिँ व्यङ्ग्यात्मक हिसाबले चाहिँ प्रहार गरिएको छ, त्यस्ता शब्दहरू प्रयोग गर्यो भने सर्जकलाई नै घाटा हुन्छ।
त्यसो सर्जकलाई घाटा हुने काम पशुपति शर्माले गरे,
किनभने कि सर्जकलाई किन घाटा हुन्छ भने हेर्नुहोस्, एउटा सर्जक उसको लागि न यहाँ सेक्युरिटी हुन्छ न केही हुन्छ, ऊ एक्लै प्रोग्रामहरूमा जानुपर्छ र ऊ सर्जक त्यस्तो सिर्जना गर्ने व्यक्तिलाई एउटा नराम्रो फोन आयो भने उसको दिन बिग्रिन्छ।
तर पशुपति शर्मालाई धम्की आयो नि त युवा सङ्घबाट।
त्यस्तो काम त्यसै लागि त उहाँलाई कति गाह्रो छ होला त्यो मैले बुझ्न सक्छु। त्यसले गर्दा यस्ता कामहरू गर्नुभन्दा पनि राम्रा काम गरेर आफ्नो तर्फबाट देशलाई चाहिँ हामीले के दिन सक्छौँ, के गर्न सक्छौँ, त्यसमा लाग्नुपर्छ जस्तो लाग्छ। त्यसैले मेरो पनि त सुपरहिट गीतहरू छन्। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नछुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल, अलिकति मात्रै हो पिएको, मात्रै हो पिएको, लौ न मैले जात्रै नै देखेको, कस्तो लाग्यो झ्वाम, कस्तो लाग्यो झ्वाम, मेरो साथीको ऋषि धमला हो नाम।
तपाईँ धेरै कर्णप्रिय गीतहरू गाउनुहुन्छ, तपाईँलाई म सम्मान पनि गर्छु, राम्रो गाउनुहुन्छ, जनताको मनमा बस्न तपाईँ सफल हुनुभएको छ।
हजुर हजुर हजुर।
तर प्रधानमन्त्री केपी शर्माले के भन्नुभयो भन्दाखेरि तपाईँलाई थाहा छ, उहाँले स्पष्ट रूपमा प्रधानमन्त्री आफ्नो कुरा राख्नु भएको छ, पशुपति शर्माको गीतलाई जनताले मन पराएनन् र उहाँले युट्युबबाट हटाइदिनु, त्यो सही हो? प्रधानमन्त्रीको कुरा है।
त्यसको बारेमा त म जान्दिनँ होइन, तर युट्युबबाट हट्यो गीत होइन, त्यो पनि एक प्रकारको चाहिँ उहाँलाई एउटा कलाकार, मैले अघि नै भने, एउटा त्रास, डर होइन, र यस्ता चिजहरू गर्नु पनि हुँदैन। किनभने हामी कहाँ यस्ता यस्ता नराम्रा गीतहरू बजारमा आउँछन् अहिलेको समयमा, जुन पहिलेको समयमा एउटा रेडियो नेपाल थियो जहाँ हाम्रो चाहिँ सेन्सर बोर्ड थियो, अहिले जे पाए त्यही गाएर हिँडिरहेछन्। सङ्गीतको भ्यालु छैन अहिले। हेर्नुहोस् शब्दहरूमा, एउटा शब्दमा उचाइ पनि हुनुपर्छ देशप्रतिको, समाजप्रतिको होइन। तर हामी कहाँ के छ भने अहिलेको समय यति नेगेटिभ प्रदूषण भइसकेको छ कि हामी हिट हुनु छ भने अहिले मैले नेगेटिभ दुई चारवटा कुरा मैले निकालेँ भने त्यत्तिकै रातौँ रात आनन्द कार्की हिट हुन्छ। त्यो सङ्गीतले हिट होइन, त्यो शब्द। हेर्नुहोस्, सङ्गीत हिट हुनु पर्यो के भन्न खोजेको। यस्ता शब्दहरू लेख्नु पर्यो जसले चाहिँ मान्छेमा, हरेक मान्छेको मनमा बस्न सक्ने हुनु पर्यो।
आज आनन्द कार्की कम्युनिस्ट भएर एउटा गीत गाइदिनुहोस् न
हेर्नुहोस्, न म कम्युनिस्ट हो, न म काङ्ग्रेस हो, न राप्रपा हो, न के हो, म शुद्ध कलाकार हो। हेर्नुहोस्, न म कुनै पार्टीसित आबद्ध छु।
तपाईँ राजावादी त हो नि,
मलाई मेरो सङ्गीतलाई जसले मन पराउँछ म त्यसैको वादी हुन्छु। राजाले मन पराउँथे, रानीले मन पराउनुहुन्थ्यो, म गीत गाउँथेँ उहाँको लागि। ओलीजीको लागि पनि गाउँछु म, शेरबहादुर देउपाजीको लागि पनि गाउँछु म, के भन्छ माधव नेपालजीको लागि पनि गाउँछु, प्रचण्डजीको लागि पनि गाउँछु गीत।
अहिले कसको लागि गीत गाउनुहुन्छ? त्यसो भए चारैजना नेताको लागि जाँदा जाँदै एउटा गीत गाउनुहोस्, जुन गीतले उहाँहरू एकदम मक्ख पार्नुहोस्।
अब उहाँको लागि त अब सधैँ भरि चाहिँ मेरो गीत भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है।
जीवनमा धेरै खोला तर्नु छ, कति असर हुन्थ्यो होला मेरी मायालु, मायाको डुङ्गाबाट तर्न पाए, मायाको डुङ्गाबाट तर्न पाए। डेरा सर्दा सर्दै उमेरै बित्यो, डेरा सर्दा सर्दै उमेरै बित्यो, डेरा सर्दा सर्दै उमेरै बित्यो, कति असर हुन्थ्यो होला मेरी मायालु, तिम्रो मुटुमा डेरा सर्न पाए, तिम्रो मुटुमा डेरा सर्न पाए।
तपाईँलाई भाउजूले घरमा कुरेर बसिरहनु भएको छ, पर्खेर बसिरहनु भएको छ।
हजुर हो,
तपाईँ असल मान्छे, देशमा विकास होस्, गीत र सङ्गीतको आज दायरा फराकिलो बनोस्,
हजुर विकास होस्, हजुर बनोस्, सबैको मनमा के होस् भने कि एउटा पोजिटिभ सोचाइ होस्, वातावरण बनोस् र हरेक मान्छेको मनमा यो होस् कि हरेक मान्छे प्रधानमन्त्री हो यहाँ नेपालमा, सबै नेपाली र जति पनि देश बाहिर बसेका छन् सबै एम्बेसडर हुन्।
सन्देश प्रवाह गर्न सक्ने वातावरण बनोस्, सबै 3 करोड नेपाली जनतामा त्यो किसिमको चेतना जागोस्।
कसैले पनि गलत काम गर्नु हुँदैन, देशको विपरीत कुनै काम गर्नु हुँदैन र देशको जनता, देशको उसको लागि चाहिँ हामीले सधैँभरि यो माटो, यो आफ्नो आमाको आमा हो नि त हाम्रो धरतीमा, यो यसलाई सम्मान गर्नु पर्यो, रिस्पेक्ट गर्नु पर्यो र जो जहाँ जुन पोस्टमा छन्
जसले माटोलाई सम्मान गर्न सक्छ त्यो मान्छे सफल बन्छ।
सफल भयो। आफ्नो स्वार्थको लागि काम गर्नु हुँदैन कसैले पनि।
आफू जन्मेको ठाउँ, आफूलाई जन्म दिने आमा र बुवा र आफूले ज्ञान लिएको गुरुलाई सम्मान गर्न सिकौँ, त्यसले मात्र देश बनाउन सक्छ।
हजुर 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 गुरुलाई सम्मान गर्न सिक्नुपर्छ। आफूभन्दा अग्रजलाई पनि हामीले सम्मान गर्नुपर्छ।
त्यसमा एउटा गीत गाउनुहोस् जाँदा ठ्याक्कै एक शब्दमा।
आफैलाई छोडी म त जाँदैछु है, छिट्टै फर्किआउँछु म त नसुर्ताउनु है, ढुकढुकीमा तिमी हुन्छौ हर घडी माया, मोती झैँ आँसु दाना नखसाल्नु माया, पर्खिराख है माया, पर्खिराख है म तिमी बिना मरिहाल्छु, म हजुर बिना मरिहाल्छु।
नमस्कार आनन्दजी, thank you so much.
नमस्कार, thank you.